प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैमा जय मसीह। म आशा गर्छु यहाँहरू सबैजना आराम कुशल हुनुहुन्छ। अनि मैले आज तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचन लिएर आएको छु। अनि हामी यस शीर्षकमा रहेर हेर्नेछौँ, The battle belongs to the Lord. लडाइँ परमेश्वरकै हो। आमेन। Many of us are fighting battles. आजको दिनमा हामी धेरैजना लडाइँ लडिरहेका छौँ। हुनसक्छ मनको लडाइँ, battles in the mind, depression, anxiety, overthinking को लडाइँ हुनसक्छ, battles in the body, sickness or diseases हुनसक्छ, बिरामको, रोगको लडाइँहरू हुनसक्छ, शारीरिक लडाइँ, battles in relationships, कतिचोटि हुनसक्छ आफ्नै नजिकको व्यक्तिहरूसँग त्यो सम्बन्धमा लडाइँहरू पनि भइरहेको पनि हुनसक्छ, आफ्नो घर परिवारसँग, साथीभाइसँग, छरछिमेकीसँग त्यो लडाइँ लडिरहेको पनि हुनसक्छ। ब्याटल्स इन आइडेन्टिटी, म को हुँ, मेरो पहिचान के हो भन्ने लडाइँ पनि लडिरहेको हुनसक्छ। Or finances and the future हुनसक्छ, पैसा रुपैयाँ अनि भोलिको दिन कस्तो होला, यी प्रकारको लडाइँहरू धेरै मानिसहरूले लडिरहेका हुन्छ आजको दिनमा। अनि हामी थाकी पठाउँछौँ। जब हामी यी प्रकारको लडाइँहरू हामी लड्छौँ, हामी थाकी पठाउँछौँ। We get tired. हामी थाकी पठाउँछौँ because many times we try to fight first instead of seeking God. किनकि धेरै समय चाहिँ हामी आफ्नै बल, आफ्नै शक्तिले लडी पठाउँछौँ परमेश्वरलाई खोज्नुको साटो, अनि हामी थाकी पठाउँछौँ। हामी आफ्नै बल, आफ्नै शक्ति, आफ्नै समझले ती कुराहरू सल्भ गर्न खोज्छौँ, फिक्स गर्न खोज्छौँ। अनि we move on without praying. प्रार्थनै नगरी हामी अगाडि बढ्न खोजिरहेका हुन्छौँ। We fight before seeking God. परमेश्वरलाई खोज्नुभन्दा अगाडि नै हामी आफै लड्न खोजिरहेका हुन्छौँ। त्यति बेला चाहिँ हामी समस्यामा हामी पुगी पठाउँछौँ। त्यति बेला हाम्रो समस्यासँग जम्का भेट भइरहेका हुन्छ। किनकि when you step into a battle God never called you to fight, you step out of the place where God promised victory. जब हामी परमेश्वरले नलड्नु, परमेश्वरले तिमीहरूले लड्नु पर्दैन भनेको लडाइँ हामी आफै लड्न खोज्छौँ, त्यति बेला चाहिँ हामी परमेश्वरले प्रतिज्ञा गर्नुभएको विजयबाट चाहिँ हामी बाहिर निस्किरहेका हुन्छौँ। हामी बाहिर निस्किरहेका हुन्छौँ। अनि म तपाईँलाई भन्न चाहन्छु आजको दिनमा, God will fight for you. आमेन। परमेश्वरले तपाईँको लागि लड्नुहुनेछ। प्रस्थान 14:14 लेखिएको छ, परमप्रभु तिमीहरूका निम्ति लड्नुहुनेछ र तिमीहरू शान्त रहो। त्यहाँ के लेखिएको छ? The Lord will fight for you and you only need to be still. Amen. परमप्रभु तिमीहरूको लागि लड्नुहुन्छ तर तिमीहरू स्थिर रहो, बी स्टिल भनेर बाइबलले भन्छ। The problem is not that God cannot fight. तर समस्या यो होइन कि परमेश्वर लड्न सक्नुहुन्न। समस्या यो होइन। The problem is that we do not allow him. तर समस्या यो हो कि हामी उहाँलाई लड्न दिँदैनौँ। हामी उहाँलाई लड्न दिँदैनौँ। When God is saying he will fight battles, we see people near us. परमेश्वर हाम्रो लागि लड्नुहुन्छ, उहाँ हाम्रो लागि लड्नुहुन्छ भनेर जब हामी त्यो सुनिरहेका हुन्छौँ, विचार गरिरहेका हुन्छौँ, हाम्रो नजिकको व्यक्तिहरूलाई हामी देखि पठाउँछौँ, हाम्रो साथीभाइ, आफ्नो परिवारलाई हामी देखि पठाउँछौँ। अनि हामी ती व्यक्तिहरूलाई भरोसा गरिरहेका हुन्छौँ। अनि हामी हाम्रो लडाइँ चाहिँ ती व्यक्तिहरूलाई दिइरहेका हुन्छौँ। But our parents, but our family, but our friends or neighbors, they cannot fight our battles. तर हाम्रो आफ्नो आफन्त, हाम्रो आमा बुवाहरूले, छरछिमेकीहरूले त्यो लडाइँहरू लड्न सक्नुहुन्न। Many problems our parents can fix. धेरैवटा समस्याहरू, यस्तो समस्याहरू छ जुन समस्याहरू हाम्रो आमा बुवाहरूले, हाम्रो साथीभाइहरूले, हाम्रो छरछिमेकीहरूले समाधान गर्न सक्नुहुन्छ त्यो समस्याहरू। But this type of battle only God can fight. यो खालको लडाइँ चाहिँ परमेश्वर मात्रै लड्न सक्नुहुन्छ। Our siblings, friends, parents, we hope in them. हामी हाम्रो भरोसा, हाम्रो आशा चाहिँ ती व्यक्तिहरूमा हामी राखी पठाउँछौँ। Maybe even our pastors. हुनसक्छ हाम्रो अगुवाहरू, हाम्रो पास्टर्सहरूलाई हाम्रो भरोसाहरू, आशाहरू उहाँहरूमा राखी पठाउँछौँ अनि हामी उहाँहरूलाई हाम्रो लडाइँहरू दिइरहेको हुन्छौँ। But they cannot fight this battle. तर उहाँहरूले यो लडाइँहरू लड्न सक्नुहुन्न। Only God can fight. Amen. परमेश्वरले मात्रै लड्न सक्नुहुन्छ। That is why the Bible says the Lord will fight for you. Amen. त्यही भएर बाइबलले भन्छ परमेश्वरले लड्नुहुन्छ तिमीहरूको लागि।
तर तिमीहरू स्थिर रह। यहाँ भनेको छैन अरूले लड्छ तिमीहरूको लडाइँ, तर बाइबलले के भन्छ? परमेश्वरले लड्नुहुन्छ। यतिसम्म कि तिमीहरू आफ्नो लडाइँ आफै लड पनि भनेको छैन। तर परमेश्वरको वचनमा के लेखिएको छ? परमेश्वरले हाम्रो लागि लड्नुहुन्छ। हाम्रो परमेश्वर कति असल भलो परमेश्वर हुनुहुन्छ। यतिसम्म कि एकदमै ज्ञान बुद्धिले भरिएका व्यक्ति, एकदम धनी व्यक्ति, पुजारी, अगमवक्ता, यी व्यक्तिहरूले पनि यो लडाइँहरू लड्न सक्दैन। मानिसहरूले यो लडाइँहरू लड्न सक्दैन। ओ, यो लडाइँहरू चाहिँ these are the battles God fights. Amen. यी लडाइँहरू चाहिँ परमेश्वरले लड्ने खालको लडाइँहरू हो। अनि बुँदा एकमा छ, stop fighting first, start seeking first. आफू पहिला सुरुमा लड्न होइन, तर परमेश्वरलाई खोज्नु सुरुमा। हामी दोस्रो इतिहास 20मा हामी के पाउँछौँ भने राजा यहोशापातको विषयमा हामी त्यहाँ पाउन सक्छौँ। Jehoshaphat heard about the battle. राजाले लडाइँको बारेमा, युद्धको बारेमा त्यहाँ सुन्छ। Any type of battle, it does not come suddenly. You hear it first. कुनै प्रकारको लडाइँ, जुनसुकै प्रकारको लडाइँ चाहिँ एक्कासी आउँदैन, तर के हुन्छ? You hear it first. सुरुमा हामी त्यो लडाइँहरूलाई हामी सुनिरहेका हुन्छौँ। And at the moment you have a choice. अनि त्यो समयमा तपाईँसँग छनावट गर्ने, निर्णय गर्ने, चुनाव गर्ने, त्यो समयमा तपाईँसँग त्यो डिसिजन गर्ने, you have the choice. तपाईँसँग निर्णय गर्ने त्यो समयहरू तपाईँले पाउनुहुन्छ। You have a choice. You can decide. तपाईँले निर्णय गर्न सक्नुहुन्छ त्यो समयमा। त्यहाँ लडाइँ छ, यहाँ परमेश्वर हुनुहुन्छ, अनि यहाँ हामी छौँ, यहाँ म छु, यहाँ तपाईँ हुनुहुन्छ। What will you do? अनि त्यो समयमा तपाईँले के गर्नुहुन्छ त? Will you fight that battle or will you give it to God? त्यो समयमा तपाईँ आफै लड्नुहुन्छ कि परमेश्वरलाई दिनुहुन्छ? I want to encourage you today, give it to God. Amen. तर म तपाईँलाई आजको दिनमा उत्साह गर्छु, जब तपाईँ त्यो निर्णय गर्ने समयमा तपाईँ पुग्नुहुन्छ, तपाईँले त्यो समयमा परमेश्वरलाई चुन्नुहोस्, because God is on our side. किनकि परमेश्वर हाम्रो पक्षमा भएर लड्ने परमेश्वर हुनुहुन्छ। Any battle you face, you have a decision to make. And the truth is, the Almighty God has never left us, and He is with us, and He will fight our battles. Amen. ओ सत्यता यो हो कि हाम्रो शक्तिशाली परमेश्वरले चाहिँ हामीलाई कहिले छोड्नु भएको छैन। उहाँ हाम्रो साथमा सदा सर्वदा रहिरहनुहुन्छ। उहाँ हाम्रो पक्षमा भएर हाम्रो लागि लड्ने परमेश्वर हुनुहुन्छ। राजा कहाँ पनि त्यहाँ डर आएको हामी देख्न सक्छौँ, तर त्यहाँ दोस्रो इतिहास 20:3 हामी त्यहाँ के पाउँछौँ? त्यहाँ के भन्छ भने राजाले डराएर परमेश्वरलाई खोज्ने अठोट गरे भनेर बाइबलले भन्छ। He set himself to seek the Lord. Amen. राजा कहाँ डर त आयो, त्रास त आयो, तर राजा मानिसहरू कहाँ कुदेको छैन। मानिसहरू कहाँ गुहार खोज्नुको लागि मानिसहरूतिर आफ्नो मुहार त्यहाँ फर्काएको छैन, तर राजाले परमेश्वरलाई खोज्ने अठोट गरेको छ। जसरी भजन सङ्ग्रह 121:1 र 2 लेखिएको छ, मेरो गुहार चाहिँ, oh, my help does not come from anywhere, but my help comes from the Lord who made heaven and earth. Amen. हाम्रो गुहार चाहिँ कुनै पनि पर्वतबाट, कुनै पनि ढुङ्गा मुढा व्यक्तिहरूबाट आउँदैन, तर हाम्रो गुहार चाहिँ जिउँदो परमेश्वरबाट आउँछ, जसले स्वर्ग र पृथ्वी बनाउनु भयो। आमेन। अनि राजालाई यो कुरा थाहा थियो, अनि राजाले के गर्यो? त्यो निर्णय गर्यो। अनि आजको दिनमा पनि यो निर्णय जब तपाईँ गर्नुहुन्छ, जब तपाईँ परमेश्वरलाई खोज्ने, परमेश्वरलाई हेर्ने अठोट निर्णय तपाईँ गर्नुहुन्छ, सबै लडाइँ तपाईँ जित्न सक्नुहुन्छ। आमेन। सबै लडाइँ जित्न सक्नुहुन्छ, किनकि हाम्रो गुहार चाहिँ हाम्रो जिउँदो परमेश्वरबाट आउँछ। आमेन। And my point two is why the battle is not yours. किन यो लडाइँ चाहिँ तपाईँको होइन? किन यो लडाइँ तपाईँको होइन? दोस्रो इतिहास 20:15 हामी त्यहाँ के पाउन सक्छौँ भने उहाँले भन्नुभयो, हे सारा यहुदा र यरूशलेमका बासिन्दाहरू र राजा यहोशापात सुन, परमप्रभु तिमीहरूलाई यसो भन्नुहुन्छ, यो ठुलो भिडका कारण नडराऊ र निराश हो, किनकि यो युद्ध तिमीहरूको होइन, परमेश्वरको। आमेन। The battle is not yours, but God's. Amen. यहाँ वचनमा के लेखिएको छ? यो लडाइँ चाहिँ तिमीहरूको होइन तर परमेश्वरको हो। तिमीहरू ठुलो भिडलाई देख्दैछौ, तिमीहरूमा ठुलो समस्या आउँदैछ भनेर नडराऊ, तर लडाइँ लड्ने परमेश्वर, तिमीहरूको लागि लड्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ, लडाइँ उहाँको भनेर यहाँ बाइबलले लेखिएको छ। किन त्यही लडाइँ हाम्रो होइन तर परमेश्वरको भन्दा धेरैवटा यस्तो यस्तो लडाइँहरू छ हाम्रो जीवनमा कि त्यो लडाइँहरू हामी आफै लड्न सक्छौँ। एकदमै साधारण रूपमा, एकदम सजिलो रूपमा हामी लड्न सक्ने लडाइँहरू पनि छ, धेरै लडाइँहरू। But there are so many battles we cannot fight alone. तर यस्तो यस्तो लडाइँहरू पनि छ जुन लडाइँहरू आफै हामी लड्न सक्दैनौँ। Only God can. Amen. हाम्रो परमेश्वरले मात्रै सक्नुहुन्छ। He can fight what we can and what we cannot. उहाँ मात्रै परमेश्वर हुनुहुन्छ जो परमेश्वर हामी लड्न सक्ने लडाइँ पनि अनि हामी लड्न नसक्ने लडाइँ लड्ने पनि उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। त्यही भएर बाइबलले भन्छ लडाइँ चाहिँ परमेश्वरको। That is why the battle is the Lord's. Amen. त्यही भएर लडाइँ चाहिँ परमेश्वरको हो। हामी हेर्न सक्छौँ, suppose one country has to fight another country, only selected people get to go. हामी हेर्छौँ भने जब एउटा लडाइँ सुरुवात हुन अघि, दुई देशप्रति एउटा लडाइँ सुरुवात हुन अघि एकदमै छानिएका व्यक्तिहरू मात्रै त्यहाँ जान पाउँछ। Only selected people get to go and those who are trained. त्यो सिकाइएका व्यक्तिहरू, जोसँग त्यो सिपहरू हुन्छ, त्यो व्यक्तिहरू मात्रै जान पाउँछ। Even then we are not sure if they will win or not. र पनि हामीलाई थाहा हुँदैन कि ती व्यक्तिहरूले जित्छ या जित्दैन, त्यो निश्चय त हामीसँग हुँदैन। But our God is the selected God. I mean, तर हाम्रो परमेश्वर चाहिँ चुनिएको छानिएको परमेश्वर हुनुहुन्छ। The only one who can fight any battle in this world and never loses. Amen. हाम्रो परमेश्वर मात्रै यस्तो परमेश्वर हुनुहुन्छ जो परमेश्वरले चाहिँ यो संसारमा भएको प्रत्येक लडाइँलाई लड्न सक्नुहुन्छ अनि उहाँले कहिले हार्नुहुन्न। सबै लडाइँमा उहाँले निश्चय विजयलाई प्राप्त गर्नुहुन्छ। आमेन। त्यही भएर लडाइँ तपाईँको होइन, परमेश्वरको हो। God shows his power in your battle. Amen. परमेश्वरले आफ्नो शक्ति चाहिँ तपाईँको लडाइँमा देखाउनुहुन्छ। हामी त्यहाँ दोस्रो इतिहास 20:17मा हामी के पाउन सक्छौँ भने, You shall not need to fight in this battle. Set yourselves and stand still and see the salvation of the Lord with you. Amen. तिमीहरू यस लडाइँ लड्नु पर्ने छैन, आफ्नो स्थानमा उभिनु, स्थिर रहनु र परमप्रभुको उद्धार हेर्नु जो तिमीहरूसँग हुनुहुन्छ। When fighting a battle, God wants to show his power. Amen. जब परमेश्वरले हाम्रो लडाइँहरू लड्नुहुन्छ, उहाँले आफ्नो शक्तिलाई देखाउन खोज्नुहुन्छ, उहाँले आफ्नो शक्तिलाई देखाउन चाहनुहुन्छ। In our battle, he wants to give victory in such a way that our enemies will see the God these people worship, how powerful he is. Amen. परमेश्वरले हामीलाई विजय यस्तो रूपमा दिन चाहनुहुन्छ कि हाम्रो शत्रुले देख्नेछ अनि भन्नेछ, ओ हो रहेछ, यी मानिसहरूले पूजा गरेको, पूजेको परमेश्वर त शक्तिशाली पो हुनुहुँदो रहेछ, अचम्मको परमेश्वर पो हुनुहुँदो रहेछ भनेर हाम्रो परमेश्वरले त्यस्तो रूपमा हामीलाई हाम्रो लडाइँहरूमा विजय दिन चाहनुहुन्छ। आमेन। Oh, make it a lifestyle. Give every battle to God. Amen. यो तपाईँले एउटा जीवनशैली बनाउनुहोस्, आफ्नो लडाइँहरू परमेश्वरलाई दिनुहोस्। Do not discriminate small battles. तपाईँले सानो लडाइँ हो भन्दै तपाईँले भेदभाव नगर्नुहोस् आफ्नो सानो लडाइँलाई। Small battles of the mind can destroy you and kill you on the spot. तपाईँको त्यो सानो मनको लडाइँले पनि तपाईँलाई यति धेरै डिस्ट्रोय गर्न सक्छ कि तपाईँलाई ठाउँको ठाउँ तपाईँलाई मार्न पनि सक्छ। A small thought can grow. त्यो सानो सोच पनि बढ्दै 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 जान सक्छ। A small fear can take over your life. सानो डरले पनि तपाईँको जीवनलाई नै कब्जा गर्न पनि सक्छ, कब्जा गर्न पनि सक्छ। If you are thinking, I have won small battles, तपाईँ सोचिरहनु भएको होला, ए मैले यो सानोतिनो लडाइँ त सजिलै रूपमा लडिसकेको छु, जितिसकेँ, मैले लडेको छु यो लडाइँ भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला। When you face large battles, you will not be able to win.
तर जब तपाईँले ठुलो लडाइँको सामना गर्नुपर्छ, त्यति बेला तपाईँले त्यो लडाइँमाथि विजयी हुन सक्नुहुन्न, त्यो लडाइँलाई तपाईँले सामना गर्नै सक्नुहुन्न। त्यही भएर तपाईँले अहिलेबाट एउटा जीवनशैली बनाउनुहोस्, आदत बनाउनुहोस्। Let God fight. Amen. परमेश्वरलाई लड्न दिनुहोस्। Say, God, I can't. भन्न थाल्नुहोस्, परमेश्वर म सक्दिनँ, परमेश्वर म सक्दिनँ, but you can. आमेन। अनि भन्न थाल्नुहोस्, परमेश्वर तपाईँ त सक्नुहुन्छ नि, तपाईँ सक्ने परमेश्वर भन्न थाल्नुहोस्। God will save you from shame when you give your battles to Him. परमेश्वरले त्यहाँ हामीलाई शर्ममा पर्नबाट बचाउनुहुन्छ जब हामीले हाम्रो लडाइँहरू परमेश्वरलाई दिन्छौँ। आमेन। When we give our battles to Him, जब हामी हाम्रो लडाइँहरू उहाँलाई दिन्छौँ। But if you fight with your own strength, तर तपाईँले यदि आफ्नै शक्तिले त्यो लडाइँलाई लड्ने प्रयास गर्नुहुन्छ भने you will fall and you will look like a joke. अनि तपाईँ चाहिँ के हुन्छ? तपाईँ लड्नुहुन्छ अनि तपाईँ चाहिँ शर्ममा पर्नुहुन्छ, मानिसको अघि हाँसो मजाको कुरा बनिनुहुन्छ तपाईँ। त्यही भएर let God fight. त्यही भएर परमेश्वरलाई दिनुहोस् तपाईँको लडाइँ। My point 3 is worship is a weapon. Amen. अनि मेरो बुँदा 3 छ, आराधना चाहिँ एउटा हाई हतियार हो। आमेन। दोस्रो इतिहास 20:21 हामी त्यहाँ ख खण्डमा हामी त्यहाँ के पाउन सक्छौँ भने त्यहाँ के लेखिएको छ भन्दा, परमप्रभुलाई धन्यवाद देऊ किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन। Give thanks unto the Lord, for his mercy endures forever. Amen. Amen. If you have never worshipped God and sang his song, start now. यदि तपाईँले आफ्नो लडाइँको अघि, समस्याको अघि, अप्ठ्यारो परिस्थितिको अघि परमेश्वरलाई आराधना गर्नुभएको छैन, परमेश्वरको गीतलाई गाउनु भएको छैन, उहाँको उपस्थितिमा जानु भएको छैन भने सुरुवात गर्नुहोस् आजको दिनबाट। गाउन थाल्नुहोस्, परमेश्वरलाई आराधना गर्न थाल्नुहोस्, उहाँको गीतहरू गाउन थाल्नुहोस्, आराधना प्रशंसा चढाउन थाल्नुहोस्। Start singing in front of your battles and see what happens. Amen. आफ्नो लडाइँको अघि तपाईँ गाउन थाल्नुहोस्, आराधना गर्न थाल्नुहोस् त, अनि तपाईँले त्यहाँ देख्नुहुन्छ कि परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले त्यहाँ के गर्न सक्नुहुन्छ, तपाईँले त्यति बेला देख्न सक्नुहुन्छ। किनकि यो संसारमा जतिवटा लडाइँहरू हुन्छ, two group fights. In every battle in this world, two group fights. दुईटा पक्षको व्यक्तिहरू एक आपसमा लडाइँ परिरहेको हुन्छ। There is damage, there is harm. जब एक आपसमा लडाइँहरू हुन्छ, त्यहाँ हानिको कुराहरू हुन्छ। You will not see in this world people singing before battle. यो त हामी देखेका छैनौँ अहिलेसम्म कि जब एउटा युद्ध लडाइँ सुरु हुनु अघि मानिसहरूले गाएको, मानिसहरूले प्रशंसा गरेको हामी देख्न सक्दैनौँ। किनकि जब हामी गाउँछौँ, यो संसारमा हेर्छौँ भने पनि जब हामी गाउँछौँ, सिङ्गिङ सोज जोय। जब हामी गाउँछौँ, त्यो गाएको कुराले चाहिँ त्यहाँ आनन्दको कुराहरू, खुसीको कुराहरू त्यहाँ देखाउँछ। So why sing in front of your battle? त्यसो भए किन त हामी हाम्रो लडाइँ, हाम्रो लडाइँको अघि हामी गाउने भन्दा चाहिँ हामी रमाइरहेका हुन्छौँ। जसै हामी गाउँछौँ, जसै हामी आराधना गर्छौँ, जसै हामी हाम्रो परमेश्वरलाई धन्यवाद चढाउँछौँ, हामी त्यति बेला आनन्द मनाइरहेका हुन्छौँ। आमेन। हामी त्यति बेला इन्जोय गरिरहेका हुन्छौँ उहाँको उपस्थितिलाई। We're declaring victory. हामी त्यति बेला विजयको घोषणा गरिरहेका हुन्छौँ। जब हामी गाउँछौँ त्यति बेला हामीसँग हाम्रो हाई हतियार हाम्रो साथमा हुँदैन। Our weapons are down. हाम्रो वेपन्सहरू चाहिँ मुनि हुन्छ। त्यही भएर त राजाले अठोट निर्णय के गरेको छ? परमेश्वरलाई धन्यवाद दिने, उहाँको प्रशंसा गर्ने, उहाँको आराधना गर्ने त्यो राजाले त्यो निर्णय गरेको छ। हामी हेर्छौँ भने जब गाउने कुराहरू हुन्छ, गाउने गाउने भनिसक्दा त्यहाँ डान्सको कुरा पनि आउँछ, त्यहाँ नाच्ने कुराहरू पनि आउँछ। किनकि जब हामी गाउँछौँ हामी नाची पनि रहेका हुन्छौँ। अनि त्यति बेला हामी देख्न सक्छौँ the power of worship in battle. I mean, आराधनाको शक्ति एउटा युद्धमा कत्रो हुन्छ हामी त्यहाँ देख्न सक्छौँ। The enemy is ready with weapon. त्यहाँ के भइरहेको छ? त्यहाँ शत्रुहरू चाहिँ आफ्नो हाई हतियार लिएर तयार बसिरहेको छ। And Judah is coming with praise. अनि अर्को जाति चाहिँ आनन्द मनाउँदै, गाउँदै, प्रशंसा गर्दै आइरहेको छ। It might have looked like a miracle. यो त अचम्मको आश्चर्य कर्म नै भइरहेको थियो होला ती मानिसहरूले देख्दै गर्दा।
When we encounter battles, we must start singing and worshipping. Amen. जब हामी हाम्रो लडाइँहरूसँग हामी जम्का भेट गर्छौँ, जब लडाइँहरू हामी सामना गर्नुपर्छ नि, त्यति बेला तपाईँ र म गाउन थालौँ। आमेन। त्यति बेला तपाईँ र म आराधना गर्न थालौँ। अनि त्यो शत्रुहरू के भएको छ? They became confused. They were confused. उनीहरूलाई थाहै भएन के भइरहेको छ, उनीहरूलाई थाहै भएन। And they started fighting each other. अनि के भयो त? They started fighting among themselves. एक आपसमा पो लडाइँ भइरहेको छ, लडाइँ लडिरहेको छ, आफ्नै मान्छेसँग लडिरहेको छ ती मानिसहरूले। त्यो शत्रुहरूले देख्यो, त्यो अर्को टोलको मान्छे, त्यो अर्को मानिसहरू त न त उनीहरूसँग हतियारहरू छ, they had no weapon. उनीहरू न त कुनै हतियार लिएर आएको थियो, नो सिल्ड। अनि उनीहरू एकदमै they became confused. अनि एक आपसमा लडाइँ पर्यो, लडाइँ पर्यो, एक आपसमा लडाइँ पर्यो, त्यो शत्रुहरू एक आपसमा लडाइँ पर्यो। By the time Judah arrived, the battle was already over. Amen. जब त्यो अर्को टोलीको व्यक्तिहरू आयो, आराधना प्रशंसा गर्दै आउँदा त लडाइँ त लडिसकेको थियो, लडाइँ त सकिसकेको थियो। हुन सक्छ धेरैचोटि तपाईँले पनि लडाइँ सुन्दै हुनुहुन्छ होला, आवाजहरू सुन्दै हुनुहुन्छ होला, तर जसै तपाईँ आराधना गर्नुहुन्छ, जसै तपाईँ आराधना गर्दै तपाईँ अगाडि बढ्नुहुन्छ, जब तपाईँ त्यहाँ पुग्नुहुन्छ नि, तपाईँको लडाइँ चाहिँ अघिबाट परमेश्वरले लडिसक्नुहुन्छ अनि परमेश्वरले विजय दिइसक्नुहुन्छ। आमेन। त्यहाँ लडाइँ चाहिँ लडिसकेको हुन्छ। The battle will already be fought and finished. त्यो लडाइँ चाहिँ अघिबाट नै सकिसकेको हुन्छ, लडिसकेको हुन्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, लडाइँ मेरो हो। That is why the battle is not ours. यो लडाइँ चाहिँ हाम्रो होइन, it belongs to our Lord. Amen. यो लडाइँ चाहिँ परमेश्वरलाई दिनुपर्छ हामीले। यो लडाइँ चाहिँ परमेश्वरको नै हो। आमेन। यो लडाइँ चाहिँ परमेश्वरको नै हो। अनि म आजको दिनमा तपाईँलाई यो भनेर उत्साह गर्न चाहन्छु, stop fighting first, start seeking first. Amen. तपाईँ आफै लड्न नखोज्नुहोस् आफ्नै शक्तिले। हामी सक्दैनौँ, हामी मानिस हौँ, हामीसँग त्यो सामर्थ्य शक्ति हुँदैन, हामी थाकी पठाउँछौँ। तर हामी हाम्रो मुहार चाहिँ उहाँमा, we have to fix our eyes on to the Lord. Amen. हामी उहाँलाई खोज्नुपर्छ, हाम्रो आँखाहरू चाहिँ उहाँमा राख्नुपर्छ, हाम्रो मुहार चाहिँ उहाँमा राख्नुपर्छ। Oh, let God fight for you. Amen. अनि हामीले परमेश्वरलाई लड्न दिनुपर्छ। आमेन। परमेश्वरलाई लड्न दिउँ तपाईँ र म आजको दिनमा यो लडाइँहरूलाई। यदि लडाइँ नै परमेश्वरको हो भने विजय त निश्चयता छ। आमेन। If the battle belongs to the Lord, then your victory is already secured. This is so wonderful. कस्तो मजाको कुरा है। यदि लडाइँ नै परमेश्वरको हो भने विजय चाहिँ निश्चयता छ। हामीले अवश्य विजय पाउँछौँ। परमेश्वरले हाम्रो लागि अलरेडी लडाइँ लडिसक्नु भएको छ। परमेश्वरलाई तपाईँले लड्न दिनुहोस्। आजको दिनमा तपाईँ जस्तो सुकै परिस्थिति, जस्तो सुकै समस्या, जस्तो सुकै जुन प्रकारको तपाईँ लडाइँ लडिरहनु भएको छ आजको दिनमा, give it to God. परमेश्वरलाई दिनुहोस्। Let him fight for you. Be still. तपाईँले उहाँलाई लड्न दिनुहोस्, आफू स्थिर रहनुहोस्, अनि तपाईँले तपाईँको लडाइँमा उहाँले अवश्य विजय दिनुहुन्छ। आमेन। ओ विजय दिनुहुन्छ, विजय दिनुहुन्छ, किनकि लडाइँ त परमेश्वरको नै हो। आमेन। The battle belongs to the Lord. म आशा गर्छु आजको वचनबाट तपाईँहरू आशिषित हुनुभयो। May God bless you all. सबैलाई जय मसीह।